हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कसैकी काल भयो, कसैकी मालामाल भयो, कसैकी काल भयो। रुवाउन्या चाल भयो, काम गरी खान्यालाई बर्ता, रुवाउन्या चाल भयो। लाखौँको ज्यान गयो, कोरोना बैरीका लाग्दा, लाखौँको ज्यान गयो। तसैमा ध्यान गयो, घिटी घिटी बाँचन्याको, तसैमा ध्यान गयो। बड्डु पस्यो जेदा, घटलो भन्नामा थिया, बड्डु पस्यो जेदा। बुढा बाला गेदा, लैझान पस्यो काल बनेर, बुढा बाला गेदा। कब शान्ति होली, कब सकेलो यो कोरोना, कब शान्ति होली। हाँस्ला छाती खोली, यो बैरी निर्मूल भया, हाँस्ला छाती खोली।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज मंगलबारकी बसाइ तमसित हाँसी मजाक ठट्टा गद्दे बसाइ हो धेक्या 9869831313 का बाटा तम ढोकाभीटमा सहभागिता जनाउन सक्यौ। आजकी बसाइमा डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हाली गौन लै सक्द्यौ। मंगलबारकी बसाइमा तमले आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई सम्झना समर्पण लै गद्द सक्द्यौ। ढोकाभीटका दार उगाड्डौँ भौती मिठा विज्ञापन रे सन्देशबठे। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्या हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तमहम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोले जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, कार्यक्रम ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भुण्णार्यान, नवीनजी काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर।
हजुर, नमस्कार।
काँबठे को बोल्ला छौ हजुर?
म पाटन सिल्गाबठे, बिनोडाबठे बिन्दु पन्त बोल्लार्यु।
पाटन नगरपालिका 2 बिनोडाबठे बिन्दु पन्त भण्या त?
हजुर।
निका छौ ब? निकाइ छौँ बिन्दुजी, तम निका छौ ब?
ठिकै छौँ। और तम सेभेन स्टार मौजौ सब निकाइ छौ ब?
हमरा मौजौ सब्बै सुकेराइ छन् पै, तमरा घरमणी सब मौमुल्यान निका छन् ब?
सब निकाइ छन्।
दहीपानी कि बनाइराइछौ बिन्दुजी?
दहीपानी भुइसो छ।
भुइसो छ हो ब?
हजुर।
आज पहिली बेर आया हो, हाँस्सा छौ?
आज पहिली बेर आया भने ट्राई गरिराखेको थिएँ, फोन लाग्दैन, लाग्दैन, आज त यत्रो बठी हान्ना हान्ना औँला पिर होइगयो भने।
इसोमै बठे सोचन थ्याको सब धेक्या, सब्बैको लाग्द्या, मेरो मात्तरी नलाग्द्या, यो कि गर्यो इसो भुण्णामा हुना हो ब?
सोधी सोधी हुने होइन, फोन गरिदियान खाले तम्रो कस्याँ लागन्छ, मेरो कसरी नाइ लाग्दो भुण्ने र अब हान्ने गर्या भणन्थ्या, लाग्दैन नाइ भ्यो।
पक्का लै धेक्या, आज त लागिरहेछ, भौती खुसी छौ तस भ्या।
आज त खुसी भयो, खाना नखाइएलै पेट भरिरहेछ।
खाना नखाइलै पेट भरिरहेछ, दुई चार रोटाको बुजा आज कोचकाच गरिहाल्या भयो, हाँ?
अचेल त कोच्लो न त अब के हुन्छ?
बिन्दुजी,
डर हुन्छ भयो।
भौत खुसी लाग्यो, पहिली बेर तमसित लै ढोकाभीट गद्द्या मौका मिल्यो। आज कोसेली कि ल्याया पुइ हमकी लेखा?
मुइ त खास जान्ने के हो रे, मेरो बुढी गीत छ नि, 70-72 वर्ष उन गीत नउठ्ला।
गरिहाल्या पुइ, तसो ल झट्ट दियो पुइ तनलाई।
रन वन वृन्दावन ओइला, रन वन वृन्दावन। वन ओइला रामचन्द्रकी कुटी ला, रामचन्द्रकी कुटी। कुटी ला यै कोरोना आग लागि जाउला, यै कोरोना आग लागि जाउ। आग लागि जाउला, जनताइको थौ लुटी ला, जनताइ लैग्यो लुटी। कैलै रुन्छु डडेलधुराइला, कैलै रुन्छु डडेलधुरा। धुराइला कैलै रुन्छु भासुइला, कैलै रुन्छु भासु। भासुइला जनताइकी सम्झेकी बेलाइला, जनताइकी सम्झेकी बेला। बेलाइला आँखाभरि आँसुइला, आँखाभरि आँसु। ल यति हजुर, मुइ त गीत बर त जान्नु भएन।
बिन्दुजी।
हजुर।
पल्ला घरका काखी त जोरका र्यान ठाडी भएका रन्कौनाका।
बुढी हन बिचारी क्या
बुढी हुन्, मूल पछाडिका मान्स हुन् रे, अब जिजसो भयालै धेक्या, अब उनलाई लै ढोक छ भण्दिया पुइ, कक्कैलाई सम्झिने हो जानी जानी बार?
पल्ली तमलाई सम्झना, सेभेन स्टार मजोलाई सम्झना, उत पाछा यिनै गीत गाउने दिदीलाई सम्झना, बैठेको मेरा दाइ खाना खान्ना र्यान उनलाई सम्झना, बुढा रोसियान रोटा पकाउन र्यान उनलाई सम्झना। उ सिगास गाउँपालिका 5 बचकोट बस्ने मेरा माइती छन्, आमा, बुवा, भाइ बहिनी सबैलाई सम्झना, बिसर्दिन भन्न चाहना। ल छुट्टिन, नमस्कार।
लौ पुइ नमस्कार। बिन्दु पन्त पाटन नगरपालिका 2 बिनोडाबठे आइरैथ्या। पहिली बेर आया हुन् धेक्या कति हर्काइला मान्स। भौत जसा संगी पहिली बेर आइबर भा हाणल्यान कि भा गोदाल्यान कि भणिबर धेक्या डर मान्नान। बिन्दुजी निर्धक्क भइबर कुरडीकानी गरिबर गया, भौत खुसी लै लाग्यो। इसरी कनाइ हाँसी मजाक ठट्टा गर। यो कार्यक्रम भण्या तमरोइ कार्यक्रम हो, यसलाई निको बनाउनु, सबैले सुन्ने खालको कार्यक्रम बनाउनु भन्ने मान्यता हमरो लै हो धेक्या। क्याकि काममा हात हालिसक्यापाछा स्वाइलो भइदिया बरे हुन्थ्यो भन्ने कसैलाई लै लागन्छ। यसलाई निको बनाउनाकी लेखा तमरो साथ हमलाई चाहिन्छ, तमरा साथ सहयोग बिना हम एक खुट्टो अगाडि लडाउन नाइ सक्दा। यी बेला अर्का संगी लै कोइ आइग्या भण्णार्यान पल्ला खण्डबठे नवीनजी, दिल्लीमा सेनिटाइजर लै राखिराइछ, सेनिटाइजर लै हातमणि घस्याल्या, मुखमणि टालु भण्या बादिबर आया हाँ, क्याकि अब मुमा लै कोरोना भएबर तम्मा सद्द सकन्छ, तम्मा छ भण्या मुमा लै सद्द सकन्छ। तबै हमले सबैले सुरक्षित हुन पड्ड्या छ। टालु लै बादिबर आया, नवीनजीले सेनिटाइजर दिल्लीमा राख्या हुनाले हात घस्याल्या भन्न चाहनु, कोइ घस्सा घस्सा उन्नार्यान कसौ। हजुर, नमस्कार।
हेलो, नमस्कार।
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 हजुर, काँबठे को बोल्ला छौ?
मेलौली नगरपालिका वार्ड नम्बर 2 बठे संगीता भट्ट।
मेलौली 2 बठे भण्या त? संगीताजी, निका छौ त?
निकै छु। तम सब निका त?
हम लै निक्काइ छौँ। कि गरन्छौ तम?
केही नाइ, किताब पढ्दो।
किताब कतिमा पढन्छौ?
4 मा।
कक्षा 4 मा। तमरा कति किताब छन् भप्पा?
पाँच।
कति भण्या?
पाँच।
पाँच किताब छन्। निक्केरी कनाइ पढन्छौ ब? इजा बाबालाई तङ्ग त नाइ गद्दा?
नाइ।
इजा बाबा भुण्यो माण्या पोइ, हाँ? और स्कुलमा सबै निको मास्साबलाई माणन्छौ तम, मास्टरनी साबलाई? संगीताजी?
सबलाई।
सबैलाई निको माणन्छौ? आज कि ल्याया पुइ भप्पा कोसेली हमकी लेखा?
कविता।
कविता, गीत भुण्ने हौ? लौ गीत भण पोइ।
बाटामा गणपति पाया, कैकी हराएकी, हिजो छोरी पराएकी। लेक भैँसी धनबिरका, पाताल किस्नेका, इसाइ दिन रहने जात्रा।
संगीता भट्ट मेलौली 2 बठे आइरैथ्या, नाना बुद्धि धेक्या, कक्षा 4 मा पढ्डौ भन्ना थ्या। गेदा मैदानमा लै भौती चाहना छ कार्यक्रम ढोकाभीटमा फोन लाइबर आफ्नो प्रतिभालाई श्रोता संगीका कानसम्म पुगुन्या रहड सब्बैकी छ धेक्या। यो रहड मेट्या कार्यक्रम लै हो, एक चौपातो हो, चौपातामा बसिसक्यापछा सब्बैले साधुखा गरन्या, आदली कुशली गरन्या आनन्द हुन्छ। दिनभर लागेकी थकाइ मेटिजन्ची धेक्या, कसैलाई गोरसपातकी कुरडी सोधिन्या, कसैलाई खानपिनकी कुरडीकानी सोधिन्या, निका गट्टाकी कुरडीकानी सोधिन्या, माइत कसो छ, घरदेशतिर कसो छ, कि छ, अब कोरोना लै झिक्क बड्डा बड्डा झन्ना छ धेक्या, तमरा गाउँठाउँको अवस्था कि छ, सुरक्षित रह्या भणिबर लै हम कुरडीकानी गर्ला। यै बेला आइग्या कोइ भन्नार्यान पल्ला खण्डबठे नवीनजी, काँबठे को आयार्यान? हजुर नमस्कार। नमस्कार हजुर।
हजुर नमस्कार, म कुचगाडबठे बोल्लार्यु।
कुचगाडबठे को बोल्ला छौ?
म तारा भट्ट बोल्लार्यु दादा।
ताराजी, निका छौ त?
निका छौँ। तम छौ दादा निका?
हम लै निक्काइ छौँ पुइ, घरमन सब्बै सुकेरा छन् ब?
सब निका छन् दादा, तमरा घरमन छन् ब सब निका?
हमरा घरमन सब्बै निक्काइ छन्। मेलौली 3 कुचगाड हो धेक्या?
हजुर।
ताराजी, कामकाज कि गरन्छौ तम?
मुइ पढाइ हो दादा।
पढाइ हो, कासम्म पुगाया?
9 मा पढ्डौ दादा।
कक्षा 9 मा पढ्या रहेछौ। और तमरा गाउँघरतिर काफल किर्मणा पाक्द सुरु भया अन्त?
पाक्द सुरु भइग्या दादा, कब उन्या अब?
अला उन्या त रहड थि रे, टिप्दो लागला नाइ मुख लेखा?
लाग्यो दादा।
जम्मासित भण्दिया पो, हाँ, तल्ला मल्ला घरका इजा बाबा काका काकी सब्बैलाई भण्दिया, दादा उन्या रे, एक भारी काफल टिप्पो लाग्गु पड्ड्यो भण्या, हाँ, हमर त धेक्या मौजौ लै ठुल्की छ खनाकी लेखा।
हजुर, हजुर।
और ताराजी, ताराजी।
हजुर।
कार्यक्रम सदान सुणन्थ्या त?
सदान सुन्नु दादा, फोन त नाइ लाग्गो रे।
कठै लाडी, तमरो फोन लै नाइ लाग्गो, तमसित बोल्लाकी लेखा मुइलै धेक्या पहिलीबठे पर्खाइमा थ्यौ, तमसित बोल्लै नाइ पाया। आज त मुइलै भौती खुसी भयो धेक्या।
हजुर, हजुर।
आज कि ल्याया पुइ हमकी लेखा कोसेली?
आज मुक्तक ल्याइदिउँ दादा एक म।
डोट्याली भाषामा मात्तरी, हाँ?
हजुर।
लौ पुइ वाचन गरिदिय।
एक पार्टीमा नजितबरे अर्की पार्टीमा सद्दा नेताज्यू। एक पार्टीमा नजितबरे अर्की पार्टीमा सद्दा नेताज्यू। अर्की पार्टीमा झाइबरे लै हद्दा नेताज्यू। उस्याँ त रिक्ति कुर्सीमा बस्यौँ भुणुन्थ्या निसर्म्यौँ। उस्याँ त रिक्ति कुर्सीमा बस्यौँ भुणुन्थ्या निसर्म्यौँ। अहिले त ल्वार नै जानी आँस काद्दा छ, आँस भाँडा काद्दा छ नेताज्यू। अर्की पार्टीमा झाइबरे लै हद्दा छ नेताज्यू। एक पार्टीमा नजितबरे अर्की पार्टीमा सद्दा छ नेताज्यू।
ताराजी।
हजुर।
सद्दा छौ, गद्दा छौ, काद्दा छौ भण्या धेक्या।
हजुर।
काफियाको प्रयोग गरन्या अनुप्रासको विशेष ख्याल गद्दु पड्ड्या हुन्छ। तमलाई मुइले यो सुझाव दिया क्याकि जसो भद्दसित गद्द मिल्यो, डद्द मिल्यो, सद्द मिल्यो धेक्या।
हजुर, हजुर।
भद्दसित ताद्द भण्याबर थोक्काइ तैको फरकै झन्छ, तब तबैकी लेखा तमले उने दिनमा थोक्काइ सुधार गद्दु पड्डे देखियो, हाँ।
हजुर, हजुर।
तमलाई नानो सुझाव लै दिया हुँ, दुख जन माण्या, म तमरै दादा हुँ, क्याकि दोस्रा दिन तम सुधारला भणबर भण्या हुँ, हाँ, नाराज जन भया।
हजुर, हजुर।
लौ पुइ छुट्टिनौ, नमस्कार। तारा भट्ट मेलौली नगरपालिका 3 कुचगाडबठे आया हुन्। भौती निको प्रयास गरिरहेछ, क्याकि काफियाका बारेमा थोक्काइ जानकारी गराइदियाले नजाण्या संगीलै था पुन्ना धेक्या। बुधबारकी बसाइमा लै हमले डोटेली भाषाका गजल मुक्तक वाचन गद्दे गरिराख्यौँ, तमनलाई थाहै छ। गजल मुक्तक लेख्खाकी लेखा लै सिप हुनै पड्ड्या हुन्छ। हरेक काम गद्दाकी लेखा जस्या सिप चाहिन्छ, सिप नभइबर के नाइ हुनु। मुइले गद्द भद्द डद्दको जो उदाहरण तमुनलाई दिया, तसरी कामसित मानौँ फाम मिल्यो, दाम मिल्यो, राम मिल्यो, यै किसिमका शब्दलाई हम काफिया भन्नु, अनुप्रासयुक्त शब्द, अनुप्रास मिलेका, इसा किसिमका शब्द ट्याक्क कनाइ मिलायो भने गजलमा काफियाको प्रयोग भइजन्छ रे काफियाको प्रयोगसितै रदिफमा लै विशेष ध्यान दिनु पड्डे हुन्छ। शेर, रदिफ, काफियाका बारेमा जब तम निक्केरी कनाइ जाणाला रे निका सर्जक होला, निका रचना लेख्न सिकला, सिप भौती सिक्दा छौ, क्याकि कुचगाड त ढोकाभीटकी लेखा उर्वर भूमि हो भण्यालै फरक नाइ पड्डो। कुचगाडमा लगभग 10-15 जना जति जन्मिसकिर्यान जसो मलाई लागन्छ, घर घरै लेख्दे हुन्नार्यान। यैमा हम भौती खुसी छौँ। यै बेला एकजना संगी फोन लाइनमा आइग्या, काँबठे को आयार्यान? हजुर नमस्कार।
हजुर दादा नमस्कार।
काँबठे कैको डाको सुन्नार्यौ?
म मेलौली 3 कुचगाडबठे ललित भाट बोल्लार्या दादा।
के भण्या?
ललित भाट।
तमरो डाकोइ नाइ सुन्न सक्या।
ललित भाट बोल्लार्या दादा, ललित भाट।
ललितजी, निका छौ त?
हजुर, तम छ निका?
हम लै निक्काइ छौँ। और घरमन सब्बै निका छन् ब ललितजी?
और सब ठिक छन् दादा, ता सेभेन स्टार मौजो छ
कि? हमरा मौजो लै झकझकाना छौँ भन्नु पडन्छ। आज कोसेली कि ल्याइराइछौ?
आज म एक मुक्तक भन्ने प्रयास गर्दौ दादा।
लौ पुइ प्रयास गर।
अगाडि भगाइ ल्याइबरे पछा सिउँदो भद्दान, अगाडि भगाइ ल्याइबरे पछा सिउँदो भद्दु बस्या कुचगाडा। अगाडि भगाइ ल्याइबरे पछा सिउँदो भद्दु बस्या कुचगाडा। अर्काका काम देखि रिसै रिसैले मद्दु बस्या कुचगाडा। अर्काका काम देखि रिसै रिसैले मद्दु बस्या कुचगाडा। पछा हुने काम अगाडि गद्दान कुचगाडा निसर्मिन। पछा हुने काम अगाडि गद्दान कुचगाडा निसर्मिन। बामन सामन बोलाइबरे पछा बरियात गद्दु बस्या कुचगाडा। अर्काका काम देखि रिसै रिसैले मद्दु बस्या कुचगाडा। अगाडि भगाइ ल्याइबरे पछा सिउँदो भद्दु बस्या कुचगाडा। हजुर दादा।
ललितजी।
हजुर।
कसो गर्या भण्या तसो गाउँकी बेइज्जत गरिदिया अब तमले त।
नाइ, नाइ दादा, खासै।
मैले लै नाइ जाण्लाइ थ्यो, नवीनजीले लै नाइ जाण्लाइ थ्यो, तसो गद्दान भणिबर जम्माइ श्रोतानलाई जान्ने गरिदिया भण्या तमले तसो उपद्दर।
नाइ दादा, उपद्दर त नाइ, एक मुक्तक बनायो हो।
मुक्तक बनाया हो, मुइले जाणाले धेक्या, मुक्तक भौती निको बनाइराइछौ तमले। र अब गाउँका वल्ला पल्ला तल्ला मल्ला घरा यो ललित व्रत जान्ने भ्यो कार्यक्रम ढोकाभीटमा झाइबर हमराइ गाउँकी बद गर्यो भणन्ना धेक्या। तबैकी लेखा तमलाई नानी कुरडी भण्या हुँ, नाराज झन भया हाँ।
नाइ, नाइ दादा, नाराज क्याको हुनु।
लौ पुइ तमलाई भौती भौती धन्यवाद दिया, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार।
श्रोता संगी ललित भाट मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या। कार्यक्रम ढोकाभीटमा सकेसम्म कसै जात जाति, भाषा भाषी, कसै सम्प्रदाय अथवा कसै धर्म विशेष अथवा कसैका व्यक्तिगत नामलाई उल्लेख गरिबर सकेसम्म रचना नलेखिदिएबर निको हुन्थ्यो। क्याकि यो ललितजीको प्रसंग उनाले मात्रै नाइ कि यी है अगाडि लै यी किसिमका रचना आइर्यान, जो चिट्ठी पत्रका माध्यमबठे रचना उनान तन रचनालाई सकेसम्म मैले पहिली सम्पादन गरिबर अथवा सर्जकलाई पहिली रचनाका बारेमा जानकारी गराइबर मात्रै प्रसारण गद्दै गरिराख्यौँ। क्याकि मुक्तकका रूपमा त मिल्यो, भाषा मिल्दैछ, शब्द मिल्दैछ, मुक्तक त निक्कै मिल्यो, तबलै अब कसैको ठ्याक्कै धेक्या कसैका भावना, कसैलाई तस्या भणन्ज्या कोही दुखी हुन सक्कान, कसैलाई दुःख लाग्न सकन्छ। तबै सकेसम्म समाजभित्रका जो कुरीति, कुसंस्कार छन्, जैलाई हामीले हटाउनु पड्डे छ, तन विकृतिलाई, विकृतिको जड उखेल्नु पड्डे छ, तसा किसिमका कुरडीलाई सकेसम्म तमुनले उठाइदिएबर स्वाइलो हुन्थ्यो। यै बिचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ, तैपाछा एकजना संगी आइग्या भुण्णार्यान, उन त धेक्या सेनिटाइजर लै घस्सा मार्यान, घसिसक्या रैछ कसो आइग्या। हजुर नमस्कार।
नमस्कार हजुर, कृष्णबहादुर बिष्ट, सुर्नया 3 बठे, गाउँ बाँस।
आहा, निका छौ त कृष्णजी?
हजुर, निको छौँ दादा, या फेर दिल्लीबठे लै याद गर्थ्या हजुरलाई।
गर्थ्या हजुर, गर्थ्या। दिल्लीबठे कब घरिया अब?
म पोरो संक्रान्तिका दिन घरियो दादा, 20 का दिन।
कठै लाडी कृष्णजी, पडोसी देशतिर गया, निक्काइ मान्स, गौनाका सिपालु मान्स, तम हरानाले धेक्या बडा शोक होइरैथ्यो, तम घरिया रैछौ, और मौ कपिला सब्बै निक छ ब?
सबै निक्का छन् दादा, भगवानका कृपाले। यो पोरो आयो, बच्चीलाई लै पठायो, वो भाइकी बच्ची थी।
ज्वाइँ भितरै आयो पाला।
हजुर, भतिजलाई पठाया। हजुर, अरू दाइका घरमा ठिकठाक छन् त?
सब्बै निक्काइ छन् हजुर, सब्बै निक्काइ छन्, लागिरह्यौँ काममा धेक्या, दुःख सुखकी कुरडी त अब हुनिरहन्छ कृष्णजी। निकेरी पुग्या पुइ घर?
एकदम निकेरी पुग्यो हजुर, भगवानका कृपाले, हजुरका कृपाले, सबै माटी मट्याका कृपाले एकदम राम्रो हिसाबले पुग्यो।
मेरा कृपाले लै भण्या, भगवानका कृपाले लै भण्या, माटीका कृपाले लै भण्या, ढोकाभीटका कृपाले लै, पल्ला खण्डा मित्रका कृपाले लै नाइ भण्या धेक्या।
हजुर, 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 सरी, हजुर, मतलब सबै ढोकाभीटनका कृपाले लै पुग्यो पो भनौँ।
कृष्णजी।
हजुर।
आज कोसेली कि छ पुइ हमकी लेखा?
कोसेली ल्याइराख्यौ पुइ दादा।
लौ पुइ रन्काइदिय।
यी गाछ काट्या, गाछ काट्या, मैले जनकिडी औली नमस्कार, औली नमस्कार। यी सर्वप्रथम सबैलाई जनकिडी मेरै नमस्कार, मेरै नमस्कार। यी कोरोनाकी कुरडी सुण्याइ जनकिडी भोक लाग्दिन दिन, यी भोक लाग्दिन दिन। एक बैरी कोरोनाइ लाग्याइ जनकिडी दोस्रो बैरी ऋण, दोस्रो बैरी ऋण। उब हुन्या उमेरैमाइ जनकिडी जन आयै काल, जन आयै काल। यी सबैलाई फली बसौ जनकिडी यो 2078 साल, 2078 साल। ल पुइ दादा, अहिले यति छन् क्या?
कृष्णजी।
हजुर।
एक कुरडी सोद्धा बिसर्यो, कति महिनामा घर आया हो तम?
म दादा 5 महिनामा घर हो। 15 दिन धनगढीबठे महेन्द्रनगर, काठमाडौँ, यहाँ दिपायल ट्रक चलाया। उइ पछि म कातिकका 1 गते इन्डिया निस्क्यो हजुर।
तम त ट्रकका ड्राइभर साब लै रहेछौ धेक्या।
हजुर, अब ये पहिलेलाई मैले भन्नु सकियो ना, अब ड्राइभर हो भन्नु सकियो ना, फेरि अब उहाँबठे हजुरसित मुलाकात भयो थियो दिल्लीबठे, बट म कातिका 1 गते कि इन्डिया गयो, इन्डिया झाएबठे 5 महिना ट्रक चलाया।
मैले जाणिहाल्या ड्राइभर साब भ्याबर धेक्या काइँ कत्तेलाई गाडीमा चढाला पो, हमलाई लै भौत खुसी लाग्यो। छाड्डी बार कक्कैलाई सम्झिने हो कृष्णजी?
सर्वप्रथम हजुरलाई अनि के भने अब फर्स्ट हजुर अनि तुन भित्र को छन्, बज्या छन् त को छन्?
आज बज्या नाइ थिन, नाति छन् धेक्या, नवीन राज अवस्थी छन्।
ए ल, तुन नातिनलाई सम्झना, उइ पत्र मलाई जान्या कृष्णबहादुर बिष्ट भण जान्या सम्पूर्ण साथी, सम्पूर्ण इष्टमित्र सबै भनौँ उनलाई सम्झना छ। अनि मेरा स्वर्गीय बुवा, मेरा स्वर्गीय बज्या, आमा भनौँ, इजा सबैलाई म के भन्नु सम्झन चाहन दादा।
लौ पुइ छुट्टिनु, नमस्कार। कृष्णबहादुर बिष्ट सुर्नया गाउँपालिका 3 बठे आइरैथ्या। थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्दौँ, रेडियोको सुयो इथउथ जन नचाइदिया भन्न चाहनौ। इथउथ रिटरैछ भण्या तैलाई ट्याक्क कनाइ 99.2 मेगाहर्जखै पुर्याइदिय, तैपाछा गफगाफ गद्दाकी निउति आजि लै हुने हौँ। है द झा, खुदु खा खुदु, द खा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, द खा खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यौ बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणैब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणौ सुणौ लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमसित साधुखा गद्दे बसाइ हो धेक्या। तबै तमले 9869831313 का बाटा ढोकाभीटमा सहभागिता जनायो भण्या हाँसी मजाक ठट्टा गद्दाकी लेखा सहज हुन्यो। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
ए सबै सुनिहाल, एक सन्देश दिनौ आज, सबै सुनिहाल। जनताकी लाई काल, कोरोना बैरी बनिरैछ, जनताकी लाई काल। जनताकी लाई काल, कोरोना बैरी बनिरैछ, जनताकी लाई काल। साबुन पानीले मास्क लौ, हात पनि धोऔ साबुन पानीले। इसा यै बानीले कोरोनाबाट बच्च सक्दौँ, इसा यै बानीले। इसा यै बानीले कोरोनाबाट बच्च सक्दौँ, इसा यै बानीले। नेपालीको शिर कोरोना बैरीले चेप्यो, नेपालीको शिर। लागिरहन्छ पिर, कि गद्दु हो कसो गद्दु, लागिरहन्छ पिर। लागिरहन्छ पिर, कि गद्दु हो कसो गद्दु, लागिरहन्छ पिर। हजुर दाजु, ढोक गरे।
भाग्यमानी भया। सुरेशजी हौ त?
हजुर।
निका छौ त सुरेशजी?
हजुर, निकै छौँ दाइ, हजुर छौ त राम?
हम लै निक्काइ छौँ। गेदामेदा सब्बै निका छन् ब?
सब निकाइ छन्। अब सेभेन स्टार परिवारकी मौजौ सबै निका?
हमरा मौजौ सब्बै निक्काइ छन्। रोस्याखाइ बसिबर रोटा पथाद्दार्यावाला निका छन् त?
सब निकाइ छन् दाइ।
सब्बै सुन्नार्यान कार्यक्रम?
हजुर।
कोरोना काल बनिबर आइसकिरैछ, कोरोनाबठे बच्चु पडन्छ भणिबर एक किसिमको सन्देशमूलक गीत तमले सुरुमा सुणाया। सुरेशजी, वास्तवमा भन्ने हो भण्या यो कार्यक्रम एकतिर मनोरञ्जन दिने कार्यक्रम भयो धेक्या।
हजुर।
अर्खातिर समाजमा एक किसिमको सन्देश फैल्याउने कार्यक्रम लै भयो। भाषा संस्कृति बचौनासितै तमुन जसा जो संस्कृतिलाई माया गद्द्या, संस्कृतिलाई बचौन पडन्छ भणिबर लागिरहेका श्रोता संगीले सबैले इसरी कनाइ समय सान्दर्भिक कोसेली लेबर समाजमा एक किसिमको सन्देश फैलाइदियो भण्या केन केन मान्समा एक किसिमको चेतना हुन्थ्यो धेक्या।
हजुर दाजु।
क्याकि भौत जसा मान्स यै बेला कार्यक्रम सुन्नाकी लेखा बसिरनान, घरकी मौजौ सँगै हुनान, रेडियोको डाको ठुल्को बनाइहाल्लान, नानो भ्यालै धेक्या।
हजुर।
तब भौत खुसी लाग्यो, तमले सुरुमा कोरोनाको प्रसंग उठाइदिया रे हात धुने बानीलाई निरन्तरता दिया, हाँ, बिसर्या जन।
हजुर।
मुखमा टालो लाउन्छ नाइ?
लाउनु पर्छ।
क्याकि कसै दिन काइखै सुरेश दी धेकियाले ढोकाभीटमा निका गीत गउन्ना थ्या, आफूले टालो नाइ लाइराख्यो भणन्ना धेक्या, काइखै धेक्या बेला।
हजुर, हजुर।
तैमा विशेष ख्याल गर्या, भौत खुसी लाग्यो, तमलाई भौती भौती धन्यवाद लै दिया। अब सम्झना समर्पणतिर लाग्गौँ पुइ, कक्कैलाई सम्झिने हो?
पल्ली हजुर दादालाई सम्झना।
भौती भौती धन्यवाद।
तैपाछा प्रविधिमा बस्नुभया नवीन दाइलाई सम्झना और मेरो सबै घर परिवारलाई सम्झना, मलाई सुरेश कोली भणिबर चिन्ने नचिन्ने सबै साथी संगीलाई सम्झिबर बिदा हुनौ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। कला गलाका साहुकार, थोक्काइ मेहनत गर्यो, कलम चलायो भण्या निका निका किसिमका सिर्जना बनाउन सकिन्छ, मजाले सकिन्छ। हम थोक्काइ अल्छी गद्दौँ, क्याकि सुणिएका गीत संगीतलाई जसो हमरा बज्या परबज्याका पालाबठे, हुन त तैलाई मुइले गलत भन्नु खोज्या नाइ हो। जसो के शब्द जसो पाको फल चरीले खायो, काचो फल रुखै छ, जाँसम्म परानी पुग्यो, ताँसम्म दुखै छ। भौत जसा भन्नान कि आइगाडमा बगी आयो चाँदीको त्रिशूल, सब्बै कुरडी छाड्या, स्कुल जन छाड्या भन्नान धेक्या, तसै किसिमका, सकेसम्म के नयाँ किसिमको प्रस्तुति लै राखिदियो भनेपछिमा भौत सुहाइलो हुन्छ। क्याकि कभैकाहीँ हमलाई लागन्छ जसो घरमा खिर पकाइराइछ, दिनादिन खिरै खिर भ्यालै निको नलाग्द्या, कभैकाहीँ दाल भात लै हुनै पड्ड्या, कभै कोदाको रोटो भइदियाले, कभै घोगाका रोटा भइदियाबर, कभै गौँका रोटा भइदियाबर धेक्या, रोटा लै तसै बदलिबर, भातो आइटममा लै बदली बदलीबर खन पाएबर भन्ने जसो हमलाई लागन्छ, तसोइ कार्यक्रममा लै हो। क्याकि एकै कुरडी बेर बेर आइबर श्रोतानलाई लै थोक्काइ मनमा है तन उनी हन्ने तसोइ किसिमको ल्युन्यान भन्ने पहिले थाहा होइदियाबर लै निको नहुने धेक्या। तबै सकेसम्म समय सान्दर्भिक, जसो अब कोरोनाको प्रसंग लै छ, कोरोनाको ल्याउन सकियो। तैपाछा चैत वैशाख जेठका महिनालाई जो हम उदासी महिना भन्नौँ, तन विशेषका ठाडी भाका, तसरी अब ब्याका महिना भया हुनाले फाग, सगुन, तसो मिलाइ मिलाइबर ल्याइदियो भण्याबर पक्का लै यो कार्यक्रम निको कार्यक्रम हुने थियो। यै बेला एकजना संगी फोन लाइनमा आइग्या भणिबर पल्ला खण्डबठे नवीनजी हात हलौन्नार्यान, उन छाड्डी बारका संगी लै हुन्, समय सकिन्ना छ, काँबठे को आया भन्ना थे। टु, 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 टु मात्रै सुणियो धेक्या। भाग्यमानी हुन् भणौँ त कस्याँ भणौँ, अभाग्य र्यान धेक्या। छाड्डी बार निक्केरी कनाइ ढोकाभीट गद्दे थ्या, हाँसी मजाक ठट्टा गद्दे थ्या। आज भा उन टालो नहाली आए कसो धेक्या, नवीनजी लै थोक्काइ नाराज भया जसा छन्। टालो लै हाल्याल्या, देलमा सेनिटाइजर राखिराइछ धेक्या, तै निक्केरी कनाइ हातमुणी घस्याल्या, औँलामुणी, हातमुणी निक्केरी कनाइ तै मलि मालिबर हात निका बनाया भन्न चाहनौ। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
दाजु, नमस्कार।
काँबठे को बोल्ला छौ?
म मेलौली नगरपालिका 3 कुचगाडदेखि गोकर्ण चन्द बोल्लार्यो दाजु।
के चन्द भण्या?
गोकर्ण चन्द।
गोकर्ण चन्द।
हजुर।
निका छौ त गोकर्णजी?
हजुर, निकै छौँ दाजु, तम छौ निका?
हम लै निक्काइ छौँ पो, घरमणि सब्बै निका छन् ब?
निका छन्।
खानपिन खाया हो त?
नाइ दाजु, तमले?
हमले लै नाइ खाया, थोक्काइ पाछा खन्यौ। जे होस्, कुचगाड हैन त घरकी मौजौ एक नछुटाइबर सुन्ने रहेछौ कार्यक्रम धेक्या।
हजुर।
आज कोसेली कि ल्याया पो?
एक मुक्तक ल्याइरहेछ दाजु।
ल, सुरु गर।
ल। घोगा रोटो भुसकी छाछ रे कोरालो साग खने भया आए। घोगा रोटो भुसकी छाछ रे कोरालोको साग खने भया आए। हमरा यहाँ त और भाषा नाइ हो, डोटेली भाषा बोल्ले भया आए। हमरा यहाँ त और भाषा नाइ हो, डोटेली भाषा बोल्ले भया आए। अच्यालकी त घट्ट झिनाले डर मानन्छिन् पहिले झिनै केटी। अच्यालकी त घट्ट झिनाले डर मानन्छिन् पहिले झिनै केटी। मुइ औरतिर केइ नाइ जान्नु, हिजो बुवाले घोगा ढुल्लो ओल्ले भया आए। हमरा यहाँ त और भाषा नाइ हो, डोटेली भाषा बोल्ले भया आए। घोगा रोटो भुसकी छाछ रे कोरालोको साग खने भया आए। हजुर दाजु।
अला कसो गर्या भण्या तमले तसो काफिया के के भण्या धै ठ्याक्क ठ्याक्क मलाई भन्ना।
खने भया, बोल्ले भया, ओल्ले भया।
खने भया, बोल्ले भया, ओल्ले भया भण्या त?
हजुर।
खने भयासित झने भया, रने भया भन्ने मिल्ले थियो। अब के भण्या तैपाछाको बोल्ले भण्या त? बोल्लेसित खोल्ले, सोल्ले, पोल्ले भन्ने भइदिया भए निको हुन्थ्यो धेक्या।
हजुर।
तसो भएर अब मुइले काफियाका बारेमा अगाडि लै भन्ना थिएँ, तम जोसिला त जोसिला हुन्ना छौ, जोड जोडका कुचगाड नि, थोक्काइ भाषामा सुधार गरिदिया, हाँ, गोकर्णजी।
हजुर।
छाड्डी बार को कोइलाई सम्झिने हो पुइ?
सबैपहिली रेडियो सेभेन स्टारको होल कार्यक्रमलाई सम्झनौ। त्यसपछि मलाई जन्म दिने आमा बुबा र मेरा काका हुनुहुन्छ सुरेश चन्द अनि सागर चन्द अनि मसँगै पढ्ने सबै साथीहरूलाई सम्झिँदै बिदा हुन्छु दाइ, नमस्कार।
बिदा हुनौ दाइ, के के हो धेक्या, आज गरिहाल्लान् ला, जतिलै तसो क्याइ गरन्छौ भण्या तसो निकाइ मान्सु तसो क्याइ गद्दो पस्या कुचगाड भणन्ज्या मुइलाई कसो लागन्छ कि मेरा कल्जाइमा छन् जम्माइ भन्ने जसो लागन्छ। घाँटी निका बनिरहेछौ, भाषामा सुधार गर भणिबर तमुनलाई मुइ इति बिन्ती गद्दार्यौँ कि निका निका मान्सु बन्दिय, कुचगाड ऐल ढोकाभीटकी लेखा एक साहित्यको हिसाबले उर्वर भूमि ऐल बन्ना छ। सुधारका ठाउँमा अब एक दुईजना संगीले तसो गरन्ज्या मुइलाई लै धेक्या थोक्काइ चित्त दुख झन्छ, तसो जन गर्दिया, भाषा हमरी बोल्दिया, क्याकि इजे बाबासित रोटो मागन्ज्या रुस्याबठे कस्या बोलन्छौ तम, गोरसित झन्ज्या भणन्छौ धेक्या, इजा मुइ गोर खोइबर गया हुँ वनतिर भणन्छौ। इसा इसा किसिमका शब्द जो मौलिक शब्द छन् हमरा गाउँघरमण बोलिने, तसरी कनाइ बोल्दिया भणिबर अनुरोध गरे। गोकर्ण चन्द छाड्डी बारका भाग्यमानी संगी हुन्। उनलाई लै भौती भौती धन्यवाद दिया। आब कुरडी गद्द नाइ सक्का, क्याकि समय तुडे पड्या हो धेक्या। आब कुरडीकानी गद्दाकी लेखा समय नाइथि भणिबर लै हात हलाइहाल्यो पल्ला खण्डबठे नवीनजीले। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणिबर साथ दिने तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटमा फोन लाइबर निका निका कोसेला ल्याउने संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया रे जानजानी बार सम्झिलै हाल्लौ। बिन्दु पन्त पाटन नगरपालिका 2 बिनोडाबठे आइरैथ्या। संगीता भट्ट मेलौली नगरपालिका 2 बठे आइरैथ्या। तारा भट्ट मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या। तसरी ललित भाट मेलौली 3 कुचगाडैबठे आइरैथ्या। कृष्णबहादुर बिष्ट सुर्नया 3 बठे आइरैथ्या। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या भण्या छाड्डी बारका संगी लै आइरैथ्या मेलौली 3 कुचगाडबठे गोकर्ण चन्दजी। तम सब्बै सब्बैलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसिबर मुखमणि टालो लाइबर, हातमणि सेनिटाइजर लाइबर, निक्करी कनाइ औँला चलाइबर साथ सहयोग गरिदियो पल्ला खण्डका मेरा मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौने गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
क्या दशा आइलाग्यो अब पृथ्वी लोकमा, क्या हुन लाग्यो आपत विपत दुनियाँ शोकमा, क्या हुन लाग्यो आपत विपत दुनियाँ शोकमा, हो, हो, दुनियाँ शोकमा। कैका हुन् चाल खेल के अत्तो पत्तो नाइ, कलिको प्रभाव हो कि मान्छेमा सत नाइ। देश विदेश ठुला बडा सब छन् शोकमा, प्रलय प हुन्या हो कि पृथ्वी लोकमा। कोरोना नामको राक्षस विश्व हल्लाउँदैछ, प्राणघाती भाइरसका तिर कोले चलाउँदैछ। कै देशको हात हो कि भाइरस चलाएको, विश्वभरि राज गर्नलाई संसारै जलाएको, विश्वभरि राज गर्नलाई संसारै जलाएको, हो, हो, संसारै जलाएको। सबै थोक गरिबमाथि आइलाग्छ विपत्ति, अझै पनि कोरोनाले सताउने हो कति। गरिबलाई रोगभन्दा पर्या छ भोकमारी, बालबच्चा बुढापाका पाल्नु छ के गरी। बाहिर डर कोरोनाको भित्र भोकमारी, गरिब जनता यो दुःखबाट बाँच्ने हुन् के गरी। कतिजना अस्पतालमा आँसु बगाउँदैछन्, मर्ने बाँच्ने दोधारमा आशा जगाउँदैछन्, मर्ने बाँच्ने दोधारमा आशा जगाउँदैछन्।
दुखी बिरामी परी, कोइ दुखी भोकले, कतिको त ज्यानै खायो यै बैरी रोगले। स्वदेश फर्केका जति क्वारेन्टाइनमा छन्, सुख दुःख स्कुलका कोठा बुझाउँदैछन् मन। कति छन् आधा बाटा, कति बर्डर पारी, लड्नु छ कोरोनासित मनमा हिम्मत गरी।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कसैकी काल भयो, कसैकी मालामाल भयो, कसैकी काल भयो। रुवाउन्या चाल भयो, काम गरी खान्यालाई बर्ता, रुवाउन्या चाल भयो। लाखौँको ज्यान गयो, कोरोना बैरीका लाग्दा, लाखौँको ज्यान गयो।